नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5 19 20 76 5 19 20 76 टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्न वा जिज्ञासाको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। विभिन्न मुलुकहरूमा चाहिँ यो ओलम्पिक मुभमेन्टलाई निकै धुमधामका साथ मनाउने पनि गरिन्छ र समाजका विभिन्न अवयवहरूलाई चलायमान बनाउनका लागि, खेलकुदसँग जोड्नका लागि पनि ती ओलम्पिक मुभमेन्टहरू जहिले पनि सक्रिय रहने गरेका छन् र ती फलदायी पनि हुने गरेका छन्। नेपालको हकमा कुराकानी गर्ने हो भने हाम्रो ओलम्पिक सहभागिता र हामीले त्यहाँ प्राप्त गरेको सफलताका कथाहरू नै त्यति धेरै छैनन् कि जसलाई हामीले समाजमा सुनाउन सकियोस् अथवा जुन हिसाबले सुनाइनु पर्थ्यो त्यो पनि सुनाउन नसकिरहेको अवस्था रहेको छ। केही समय अगाडि नै हामीले ओलम्पिक डे पनि मनायौँ र नेपालमा पनि 1964देखि नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको हो र अहिले प्यारिस ओलम्पिकसम्म आइपुग्दाखेरि 100भन्दा बढी ओलम्पियनहरू जन्माइसकेको छ नेपालले र उनीहरूले समाजमा कस्तो खालको छाप छोडेका छन्, के हो ओलम्पिक मुभमेन्ट भन्ने बारेमा चाहिँ उजागर गर्नलाई निकै ढिलो भइसकेको थियो र पछिल्लो समय नेपाल ओलम्पिक एसोसिएसन अथवा नेपाल ओलम्पियन्स एसोसिएसन गठन भइसकेपछि अहिले service to Olympian, service to society भन्ने नाराका साथमा सक्रिय रहेको छ। के हो भनेको के हो र यसै गरी ओलम्पियनहरू बीचै भाइचारा अभिवृद्धिका लागि पनि यो नेपाल ओलम्पियन्स एसोसिएसनले चौथो संस्करणको ओलम्पियन्स पुनर्मिलन कार्यक्रम, सम्मान कार्यक्रम र स्कुल टु ओलम्पिक कार्यक्रम पनि आयोजना गर्दै आएको छ। यसका बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि कीर्तिमानी खेलाडी जो नेपाल ओलम्पियन्स एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ दीपक विष्ट हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँ सायद यतिखेर चितवनको सौराहामा हुनुहुन्छ होला। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। गुड मर्निङ हजुर।
Good morning. तपाईँ चितवनको सौराहामै हुनुहुन्छ, मैले ठिक भने नि होइन?
एक्ज्याक्टली म सौराहाको हाम्रो नदीको किनारबाट बोलिरहेको छु र हाम्रो एउटा प्रोग्राम हुँदैछ, ओलम्पियन्स रियुनियन र फेलिसिटेसन प्रोग्राम र एउटा स्कुल टु ओलम्पिक प्रोग्रामको एउटा समापन कार्यक्रम पनि हो यो। भोलि स्याटरडे हुँदैछ र यसको तयारीको लागि म अहिले सौराहाको पर्यटकीय नगरमा बसेको छु।
र भनेको यो तपाईँहरूले चौथो संस्करणको यो पुनर्मिलन कार्यक्रम र सम्मान कार्यक्रम चाहिँ आयोजना गर्नुभएको होइन, यो भनेको हरेक चाहिँ वर्ष प्रदेश प्रदेश विभिन्न प्रदेशमा आयोजना गर्नुहुन्छ कि के हो तपाईँहरूले?
हो, यो अब म ओलम्पियन एसोसिएसनको अध्यक्षमा आइसकेपछि एउटा नयाँ अभियान चाहिँ सुरुवात गरौँ भनेर एउटा जमर्को कसेपछि यो भएको हो र यो चौथो वर्ष हो, किनभने हाम्रो 4 वर्षको कार्यकाल हुन्छ एउटा इलेक्सन भइसकेपछि। र फर्स्ट इयरमा हामीले काठमाडौँ गऱ्यौँ, त्यसपछि पोखरा गऱ्यौँ, त्यसपछि चितवन के अरे इटरीमा पूर्वाञ्चलमा गऱ्यौँ र अहिले चाहिँ बागमती प्रदेशको सौराहामा हामी गरिरहेको छौँ। यो प्रदेश सरकारसँग नै मिलेर गरेको हो र service to Olympian service to society भन्ने जुन एउटा हाम्रो वर्ल्ड ओलम्पियन एसोसिएसनको मूल नारा छ, ओलम्पियन भइसकेपछि सोसाइटीलाई के गर्न सकिन्छ र आफूलाई कसरी स्थापित गर्न सकिन्छ आफ्टर ओलम्पिक भनेर एउटा वर्ल्ड ओलम्पियन एसोसिएसनले चाहिँ जुन एउटा नाराका साथ अगाडि बढिरहेको छ, समाजलाई के गर्नुपर्छ भनेर। अनि हामीले चाहिँ प्रदेश सरकारसँग र प्रदेश खेलकुद परिषदसँग समन्वय गरेर जब हामीले अगाडि कुरा राख्यौँ, उहाँहरू पनि एकदमै उत्साहित र खुसी हुनुभयो र हामीलाई सहयोग गरिदिनु भएको छ। र त्यही अनुरूप अहिले चाहिँ यो चौथो वर्षमा चाहिँ हामीले बागमती प्रदेशको बागमती प्रदेश सरकार, खेलकुद मन्त्रालय र जुन प्रकारको खेलकुद परिषद छ, उहाँहरूले सबै खेलाडीहरू र खेलकुदलाई माया गर्ने जुन मन्त्रीहरू चाहिँ र मुख्यमन्त्रीहरू र परिषदको सदस्य सचिवहरू आएका छन्, उहाँहरूले चाहिँ यहीँ सौराहामा गर्ने र यो पर्यटक नगरीयमा गर्दाखेरि चाहिँ एउटा राम्रो हुन्छ भन्ने कुरा आइसकेपछि हामीले यहाँ गरेका हौँ। र मलाई लाग्छ आज सम्पूर्ण ओलम्पियनहरू अहिले हिँडिसकेका छन् रङ्गशालाबाट र आज बेलुका चाहिँ यहाँ पुग्छन्। 1964 तपाईँले भने जस्तो 1964को ओलम्पियनदेखि 2024को ओलम्पियन खेलाडीहरूको जमघट हो यो।
भनेको यो चाहिँ अब ओलम्पियन्सहरूको ज्याम्बोरी मात्रै हो कि त्यसमा अन्य चाहिँ ओलम्पिकमा भाग नलिएका खेलाडीहरूको सहभागिता रहन्छ कि रहन्न, अथवा के हुन्छ खास मुख्य कार्यक्रम चाहिँ?
हामीले यो स्कुल टु ओलम्पिक भन्ने प्रोग्राम चाहिँ चलाउँछौँ र प्रदेश सरकार, बागमती प्रदेश सरकारले स्कुल टु ओलम्पिक जो चाहिँ विद्यार्थीहरूसँग ओलम्पियन खेलाडी र ओलम्पियन मात्रै होइन, समाजका लब्ध प्रतिष्ठित जस्तै एसियन गेमको मेडलिस्टहरू, फुटबलको, क्रिकेटको एउटा एकदमै फेमस खेलाडीहरू, राम्रो खेलाडीहरूलाई स्कुलमा लगेर एउटा मोटिभेसनल इन्टरेक्सन हामी गर्छौँ र त्यो कुरा एकदमै राम्रो भइरहेछ। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग लगभग हामीले 20 ठाउँमा स्कुलमा चाहिँ हामीले विद्यार्थीसँग चाहिँ यो अन्तर्क्रिया गरिसकेका छौँ। त्यही भएर यी ओलम्पियन स्कुल टु ओलम्पिक भन्ने एउटा प्रोग्राम चाहिँ के हो भने समग्र रूपमा नयाँ जेनेरेसनलाई, विद्यार्थीलाई, जो खेलाडीलाई जो चाहिँ राम्रो खेल्न चाहन्छ, राम्रो मान्छे हुन चाहन्छ, ओलम्पिक खेल्न जस्तो गेम खेल्न चाहन्छ र ओलम्पिक मात्रै होइन राम्रो समाजको लागि के दिन चाहन्छ, उनीहरूको लागि हामी जो चाहिँ सिनियर खेलाडीहरू, जो चाहिँ करेन्ट खेलाडीहरू, उनीहरूको स्ट्रगल लाइफ, उनीहरूको टाइम टेबल, उनीहरूको डिसिप्लिन लाइफको बारेमा र स्ट्रगल लाइफ र सक्सेसफुल लाइफको कहानीहरू सुनाएर उनीहरूलाई मोटिभेसन गर्ने र एउटा समाजमा राम्रो मान्छे हुनुपर्छ भन्ने एक प्रकारको सन्देश दिने कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर गरेको यो प्रोग्राम हो। यो एकदमै इफेक्टिभ प्रोग्राम भयो र यसको लागि यो समापन कार्यक्रम पनि हो। यो यसमा सबैजना देशको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र खेलसँग सम्बन्धित मान्छेहरू चाहिँ सहभागी हुन पाउँछ।
यो पुनर्मिलन सँगसँगै सम्मान कार्यक्रम पनि भन्नुभयो यहाँले होइन, सम्मान चाहिँ कसलाई गर्ने, ओलम्पियनहरूलाई गर्ने कि कसलाई गर्ने हो खासमा?
हामीले सुरुमा के चाहिँ कुरा राख्यौँ भने अहिलेसम्म स्कुल टु के अरे ओलम्पियन्स रियुनियन गरेका छैनौँ। एउटा ओलम्पियनले अर्को ओलम्पियनलाई चिनेको छैन र मैले पनि जब म ओलम्पिकको अध्यक्ष भइसकेपछि हामीले 1964का हामी ओलम्पियनलाई हामीले चिनेकै छैनौँ। हामीले 6जना ओलम्पियन थिए 1964मा भाग लिने, होइन? ती ओलम्पियनको नाम पनि थाहा छैन हामीलाई, होइन? धेरै खेल ओलम्पियनले एकले अर्कालाई चाहिँ नचिन्ने कि। अब भूपेन्द्र सिलवाल, गङ्गाबहादुर थापा, नामसिंह थापा, ओम प्रकाश पुन, रामबहादुर गुरुङ, भीम प्रसाद थापा भन्ने 3जना बक्सिङको र 2जना एथलेटिक्सका ओलम्पिक खेलाडीहरू जो चाहिँ 1964मा भाग लिएका थिए, उनीहरूलाई हामीले कहिले पनि चिनेनौँ कि, हामीले किताबमा पनि पढ्न पाएनौँ कि। त्यही भएर हामीले चाहिँ के सोच्यौँ भने अब नेपालमा बसेका सबै ओलम्पियन र विदेशमा बसेका जति ओलम्पियन छन् नेपालमा अहिले नभएको ओलम्पियनहरू सबैजना किन एकले अर्कालाई नचिन्ने, एकले अर्कासँग किन आफ्ना कुराहरू साटासाट नगर्ने, आफ्ना ओलम्पियनका कुराहरू, ओलम्पिकको खेलको जीवनीहरू किन एकले अर्कालाई नभन्ने र नयाँ जेनेरेसनलाई किन यसलाई चाहिँ हाम्रा कुराहरू चाहिँ नराख्ने भन्ने कुराहरूले हामीले ओलम्पियन्स रियुनियन भनेर गरौँ त भन्दाखेरि गाह्रो चाहिँ गाह्रो छ हेर्नु सक्दैन। किनभने अधिराज्यभरिको ओलम्पियनलाई र एकदम हाम्रो सिनियर ओलम्पियनहरूलाई र एकदम जुनियर ओलम्पियनहरूलाई सबैलाई ल्याएर एक ठाउँमा ल्याएर प्रोग्राम गर्नु एकदमै यो गाह्रो चाहिँ एकदमै गाह्रो छ। तर प्रदेश सरकारले र जुन प्रकारले हामीलाई प्रदेश खेलकुद परिषदले चाहिँ सहयोग गरिदिनु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। उहाँहरूले पनि के गर्नुभयो भने हो नि ओलम्पियनहरू त धेरै राम्रा खेलाडी हुन्, आफ्नो जमानामा आफ्नो पालामा होइन जिन्दगी नै खेलकुदमा लगाएर अनि ओलम्पिक पुगेका खेलाडीहरूलाई हामी पनि हेर्न पाऊँ र सबैले एकले अर्कासँग कुरा साटसाट गर्न पाऊँ भन्ने कुराहरू राखिसकेपछि ठिकै छ यो कुरा गरौँ भनेर जमर्को कस्यौँ र यो सक्सेस भयो। र त्यसपछि चाहिँ के गर्ने भन्ने कुरा भन्दाखेरि चाहिँ हामी सिनियर ओलम्पियनहरूलाई, एकदमै सिनियर ओलम्पियनहरूलाई किन हामीले एप्रिसिएसन नगर्ने, उहाँहरूलाई किन सम्मान नगर्ने, एउटा दोस्रोलाई किन नओढाउने, हामी पैसा त दिन सक्दैनौँ यो सङ्घले, त्यही भएर किन चाहिँ दोस्रोलाई ओढाएर तपाईँले गरेको खेलेको र तपाईँले दिएको योगदानप्रति हामी जुनियर ओलम्पियनहरू चाहिँ सम्मानित एकदमै गर्व गर्छौँ भन्ने कुराले हामीले यो दोस्रोलाई ओढाएर एउटा एप्रिसिएसन ताम्रपत्र दिने एउटा चलन चलायौँ। त्यही अनुसारले यो एउटा आफ्नै सिनियर ओलम्पियनलाई सम्मान गर्ने एउटा के अरे प्रथा चाहिँ बसाएको।
यो अब जस्तो तपाईँहरूले अघि पनि भन्नुभयो कि यो service to Olympian, service to society भनेर, न त नभए हामी कहाँ चाहिँ के हुन्छ भने सरकारले केही गरेन, राज्यले खेललाई हेरेन, खेलाडीलाई केही हेरेन भनेर भन्ने जुन खालको सङ्कथन निर्माण भइरहेको छ, त्यसमा चाहिँ देशले केही दिएन होइन कि हामीले पनि देशलाई दिनुपर्छ अथवा कहीँ न कहीँ समाजमा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चाहिँ यो ओलम्पियन एसोसिएसनको उद्देश्य पनि देखियो होइन। यो यसले चाहिँ कतिको चाहिँ प्रभाव पारेको पाउनु भएको छ? तपाईँहरू त ससाना भाइ बहिनी स्कुले विद्यार्थीहरूसँग पनि सङ्गत गर्नुहुन्छ अथवा स्कुल टु ओलम्पिक कार्यक्रम मार्फत उहाँसँग नजिक पुग्नु भएको छ, यसले कस्तो सन्देश प्रवाह गरेको छ जस्तो पाउनुहुन्छ यहाँले?
एक्ज्याक्टली तपाईँले एकदम सही भन्नुभयो। देशले के दियो भन्दा पनि देशलाई हामीले के गर्न सक्छौँ भन्ने कुराको सोच चाहिँ अगाडि बढाउनुपर्छ। त्यो नेपाल ओलम्पियन एसोसिएसनले अगाडि बढाएको छ। हामीले के अरे जुम्लामा, हामीले सुर्खेतमा, हामीले सिमीकोटमा समेत गएर स्कुल टु ओलम्पिक कार्यक्रम गरेका छौँ। हामीले सुदूरपश्चिममा, हामीले सुदूर पूर्वमा, हामीले गण्डकी प्रदेशमा, हामीले लुम्बिनी प्रदेशमा सबै स्कुलका नाना साना बालबालिकाहरूलाई हाम्रो साक्षात कार्यक्रम र अगाडि फिजिकली उपस्थित हुँदाखेरि चाहिँ जुन प्रकारको ओलम्पियनलाई उनीहरूले टेलिभिजनमा देखाएको थियो, जुन प्रकारको ओलम्पियन खेलाडीहरूलाई उनीहरूले जनरल नलेजमा अथवा जिकेमा अथवा कुनै किताबहरूमा सानसाना नानी बाबुहरूले पढेको छ, उनीहरूलाई चाहिँ अगाडि देख्दाखेरि र उनीहरूको कुरा सुन्दाखेरि साँच्चै नै मोटिभेट भएका छन् र यति धेरै खुसी भएका छन्। यति राम्रो माहौल बनेको छ कि अब त्यो भनौँ न धेरै नै राम्रो जब माहौल भइसकेपछि यो कार्यक्रम दिन प्रतिदिन एकदमै पपुलर भएर अहिले त हरेक स्कुलले हामीलाई स्कुल टु ओलम्पिक र तपाईँहरू आइदिनु न भनेर भन्ने गरेको छ। योले एक प्रकारको समाजलाई के चाहिँ राम्रो कुरा डोर्याएको छ भने हामीले के गरेर देखाउनुपर्छ, हामीले अर्कालाई दोष लगाउनुभन्दा पनि हामीले गर्नुपर्छ, हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हो। अर्को कुरा ओलम्पिक खेल खेल्दाखेरि चाहिँ कति मिहिनेत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कहाँसम्म पुग्नुपर्छ र ओलम्पिक खेलिसकेपछि त्यसपछि चाहिँ घरमा गएर सुत्ने होइन है ओलम्पियनहरू हो, हामीले समाजमा केही न केही आफ्नो चाहिँ उपस्थिति देखाउनुपर्छ भन्ने कुराको पनि यो एउटा लेसन सिकाएको छ। र अहिले चाहिँ ओलम्पियन सबै आफ्नो प्रदेशका ओलम्पियनहरूलाई प्रदेश सरकारले चिन्ने मौका पनि पाएको छ। नत्र भने आफ्नो प्रदेशमा कतिजना ओलम्पियन छन्, खेलाडी छन् र मेडलिस्ट खेलाडी छन् भन्ने कुरा चाहिँ प्रदेशले नचिनेको अवस्थामा अहिले प्रदेशमा यतिजना ओलम्पियन छन् है र उहाँहरूलाई चाहिँ बोलाउनुपर्छ है, कार्यक्रममा बोलाउनुपर्छ है भन्ने कुराको एउटा राम्रो कुराहरू आएको छ। र हरेक स्पोर्ट्स एक्टिभिटिजमा चाहिँ ओलम्पियनहरूको स्थानहरू तय भएको छ र राष्ट्रिय खेलकुद परिषदले हामीलाई प्लाटिनियम कार्ड भनेर ओलम्पियनहरूलाई फर्स्ट दर्जामा राखेको छ। जो कुरा हामीले यो नेपाल ओलम्पियन एसोसिएसनले जुन एक्टिभिटिज गर्दैछौँ त्यो एक्टिभिटिजले गर्दाखेरि समाजमा ओलम्पियनलाई दिने सम्मान अझ बढेको छ। त्यो कुरा एकदमै राम्रो कुरा चाहिँ आएको छ। त्यही भएर हामीले यो के कुरा हो भने ओलम्पियन एसोसिएसनले गर्ने कुरा के हो भने वर्षभरि हामीले के दिन सक्छौँ अरूलाई, समाजलाई के दिन सक्छौँ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। र हामीलाई अलिकति प्रब्लम भनेको नै फाइनेन्सियल हो, तर पनि जुन प्रकारले प्रदेश सरकार र जुन प्रकारले हामीलाई चाहिँ स्थानीय सरकारहरूले सहयोग सपोर्ट गरिदिएको छ र ओलम्पिकलाई माया गरिदिएको छ, यो मुभमेन्टले माया गरिदिएको हो। हामी सुतेको भए हामीलाई कसैले माया गर्दैन थियो। र अहिले त अब भनौँ न केएमसी हस्पिटलले हामीलाई फ्री चेकअप दिएको छ, कुनै स्कुलले ओलम्पियनको बच्चालाई चाहिँ फ्री पढ्न चाहिँ दिएको छ र अरू अरू पनि यस्ता भनौँ न बिजनेस हाउसहरू आउँछन् र आउँदै गर्छन्। र यो राम्रो काम गर्यो भने अवश्य नै सबैले समाजले पनि राम्रो दृष्टिकोणले हेर्छ र हामीले पनि समाजप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने एउटा राम्रो सन्देश गएको छ। यति मात्रै होइन, हाम्रो एक्टिभिटीलाई देखेर वर्ल्ड ओलम्पियन एसोसिएसन र अरू देशका ओलम्पियन खेलाडीहरू र एसोसिएसनहरू पनि एकदमै खुसी छन्। तपाईँहरूले कसरी गरेर यति राम्रो गर्नुभएको छ र उनीहरू प्रेरित भएर उनीहरूले पनि आफ्नो देशमा चाहिँ स्कुल टु ओलम्पिक कार्यक्रम र समाजप्रति के गर्नुपर्छ भनेर अघि बढेका छन्। भनेपछि यो एउटा राम्रो इक्जाम्पल काम चाहिँ भइरहेको
जस्तो यो निर्वाह भत्ताको बारेमा कुराकानी गर्दाखेरि गण्डकी प्रदेशले अलि हामीले अलिक पहिला सुनेका थियौँ कि अब चाहिँ प्रदेशमा रहेका ओलम्पियनहरूलाई चाहिँ भत्ता प्रदान गर्ने भनेर त्यस्ता खालका अरू अरू प्रदेश सरकारहरूबाट त्यस्तो निर्णय भएको पाउनु भएको छ कि अथवा तपाईँले के गर्नुभयो?
हो। यो भत्ता होइन, यो एउटा आफ्नो प्रदेश सरकारले एउटा कुरा के हो भने ओलम्पियनहरूलाई हाम्रो नेपाल सरकारले चाहिँ जुन प्रकारको एउटा ओलम्पिक खेले बापत र ओलम्पियन भए बापत र नेपालमा बसे बापत उहाँले जुन प्रकारले एउटा सम्मान गर्नुभएको छ 5,000 रुपियाँ दिएर, अनि प्रदेश सरकारमा हामीले यो ओलम्पियन्स रियुनियन गर्दाखेरि गण्डकी प्रदेशको मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूले एकदमै खुसी हुनु, पाण्डेज्यूले होइन, उहाँ एकदमै खुसी हुनुभयो र उहाँले चाहिँ म पनि केही गर्छु भनेर भन्नुभयो।
सुरेन्द्र पाण्डे, हजुर।
उहाँले आफ्नो 7जना ओलम्पियनहरूलाई म पनि महिनाको लागि एउटा सानो टोकन अफ लभ जुन चाहिँ एप्रिसिएसन हो, जुन चाहिँ उनीहरूप्रति भनौँ न बुढेसकालमा कसैलाई चाहन नपरोस्, एउटा सिटामोल खान एउटा सानो कुराहरू पनि गर्न चाहन नपरोस् र यो 5,000 रुपियाँ 6,000 रुपियाँ दिन्छु भनेर उहाँले स्टार्ट गर्नुभयो र उहाँले यो कुरालाई अगाडि बढाइदिनु भयो। म एकदमै हृदयदेखि नै आभारी छु मुख्यमन्त्री, मान्य मुख्यमन्त्रीज्यू र उहाँको सरकारप्रति। त्यसपछि चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ हामीले पूर्वमा एक नम्बर प्रदेशमा गरेपछि उहाँहरू पनि एकदमै उत्साहित भएर उहाँले पनि अगाडि बढाउनु भएको छ र कहाँसम्म पुग्नु भएको छ हामी ताकेता त गरेका छैनौँ, तर पनि पूर्वाञ्चलको ओलम्पियनहरू 8-9 जनालाई उहाँले पनि गर्ने भन्नुभएको छ। र यसै गरी सुदूरपश्चिम प्रदेशले चाहिँ कमलबहादुर शाह जो मुख्यमन्त्री हुनुहुन्छ यसपालिदेखि उहाँले गर्ने भनेर निर्णय पनि गराइसक्नु भएको छ, एनाउन्स गरेका छैन, अब कुनै न कुनै दिन अनाउन्स गर्नुहुन्छ। भनाइको मतलब के हो भने जुन प्रकारको मुभमेन्ट ओलम्पियन एसोसिएसनले गरेको छ र जुन प्रकारले उहाँले ओलम्पियनलाई चाहिँ चिन्नुभएको छ, त्यो प्रकारले चाहिँ ओलम्पियनको जीवनमा पनि राम्रो एउटा असर पारेको छ। र यो ओलम्पियनलाई मात्रै होइन र नयाँ जेनेरेसनलाई पनि एउटा राम्रो सन्देश हो कि ओलम्पियन खेलाडी भयो भने, ओलम्पिकसम्मको यात्रा तय गर्यो भने, राम्रो खेलाडी भयो भने देशमै बाँच्न सकिन्छ, देशकै मान्छेले राम्रो रेस्पेक्ट गर्छ, त्यसको लागि केही न केही राम्रो कामहरू गर्नुपर्छ भन्ने कुराको एउटा सन्देश पनि यो आएको छ।
दिपकजी, जस्तो अब तपाईँ आफैमा कीर्तिमानी खेलाडी होइन, सागमा लगातार चारवटा स्वर्ण पदक प्राप्त गर्नुभयो, एसियन मेडलिस्ट, त्यसपछि ओलम्पियन, त्यो पनि छनौट चरण पार गरेर चाहिँ ओलम्पिकमा पुग्ने खेलाडी पनि बन्नुभयो होइन। जस्तो अब एउटा अन्तर्राष्ट्रिय खेलाडी हुनु अथवा एसियन चाहिँ मेडल च्याम्पियन चाहिँ मेडल प्राप्त गर्ने खेलाडी हुनु र ओलम्पियन हुनुमा चाहिँ कति अन्तर हुन्छ अथवा त्यसको अर्थ के हुन्छ खासमा?
के हुँदो रहेछ भने अब मान्छे एउटा असन्तुष्ट त नभनौँ, एउटा प्रोग्रेस लेभलको कहिले पनि
प्रगतिशील हुनु, जहिले प्रगति गर्न खोज्ने भनौँ न।
चाहिँ हो र कहिले पनि एउटा के अरे राम्रो प्रगति गर्यो भने त्यो प्रगतिभन्दा अझ अर्को प्रगति के छ त्यसलाई चाहिँ अगाडि बढाउन चाहन्छ कि मान्छेले। यो हरेक मान्छेको आफ्नो एउटा क्षेत्रको चाहिँ प्रगति चाहिँ फाइनली कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ उसले चाहिँ एउटा तय गरेको हुन्छ र एउटा लक्ष्य बोकेर हिँडेको हुन्छ। त्यही गर्दाखेरि मैले भने म चाहिँ जब नेसनल गेम खेल्थेँ मलाई ओलम्पिकको यात्रा मलाई थाहा थिएन र नेसनल गेम जित्नुपर्छ र गोल्ड मेडल जित्नुपर्छ र नेसनल लेभलमा अथवा गाउँ लेभलमा हिरो हुनुपर्छ भन्ने हुन्थ्यो। त्यसपछि जब म काठमाडौँ आएर साफ गेम खेलेँ, साफमा त नम्बर 1 हुनुपर्छ र साउथ लेभलमा राम्रो हुनुपर्छ, गोदावा पाउनुपर्छ, अलि पत्र पत्रिकामा आउनुपर्छ भन्ने एउटा मनमा हुँदो रहेछ र त्यो अनुसारले अगाडि बढेँ र त्यतिखेर पनि ओलम्पिकको यात्रा चाहिँ तय गर्नुपर्छ भन्ने थिएन। र जब साउथ एसियन गेममा जित्दै गएँ, चारवटा मेडल जित्दै गएँ, त्यसपछि ओलम्पिक खेल्न पाएन क्या मैले। एसियनमा पनि मेडल आयो, साउथ एसियनमा पनि आयो, सबै गेमहरू खेलेँ, तर ओलम्पिकमा मैले खेल्न पाएन। र OLY भन्ने जुन एउटा वर्ड छ, जुन ओलम्पियन भन्ने वर्ड छ, जुन ओलम्पिक खेल छ, यो ओलम्पिक खेलको त भ्याल्यु, नर्म्स, ओलम्पिजमको बारेमा बल्ल थाहा पाएँ क्या मैले। र यो त महाकुम्भ रहेछ, यो ओलम्पियन खेलेर भने चाहिँ एउटा खेलले खेलाडीले पूर्णता पाउँदो रहेछ भन्ने मनमा जहिले पनि खेलिराख्ने कि। र मेडल एउटा ओलम्पिकमा अहिलेसम्म आएको छैन, जसरी पनि के अरे कसरी यो ओलम्पिकमा खेल्ने भन्ने कुराहरू चाहिँ मनमा लागिराख्ने, रातभरि मनमा चाहिँ एकदमै यो साफमा मेडल ल्याए पनि एसियनमा मेडल ल्याए पनि मन अधुरो भइराख्दो रहेछ कि। त्यसपछिको यात्रा त्यो चाहिँ मेरो एउटा मिसन थियो। त्यो मिसन चाहिँ मैले धेरै नै कठोर मेहनत, दुःख, परिश्रम गरेर ओलम्पिकको यात्रा तय गरेको हो होइन। 2000बाट मैले सिलेक्सनमा क्वालिफिकेसनमा भाग लिँदा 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 चारवटा पाँचवटा क्वालिफिकेसनमा भाग लिँदाखेरि अब त हुँदैन कि क्या, अब यो लास्ट ट्राई गर्नुपर्छ भनेर ट्राई गरिसकेपछि जुन मेहनत कोरियामा गरेर, जुन रात दिन रोएर, जुन प्रकारको सङ्घर्ष गरेको थिएँ, त्यसले चाहिँ मैले भियतनाममा भएको क्वालिफिकेसनमा चाहिँ बेस्ट प्लेयर पाएर, मेडल पाएर, थर्ड मेडल पाएँ, तर बेस्ट प्लेयर पाएर एउटा इतिहास कोरेको थिएँ मैले। त्यसपछि मैले ओलम्पिक क्वालिफिकेसन हुँदाखेरि खुसी चाहिँ को सीमा थिएन कि म ओलम्पियन हो भनेर। जब आज तपाईँहरू अगाडि म ओलम्पियन भन्ने वर्ड, तपाईँहरूको अगाडि ओलम्पिकको अध्यक्ष भन्ने वर्ड जसरी आइरहेछ, त्यो चाहिँ त्यो दुःख र मेहनत र त्यो सङ्घर्षको कुरा हो। र यो धेरै ठुलो सङ्घर्षपछि पाएको एउटा उपाधि पनि हो। त्यही भएर यो मान्छे अब ओलम्पिकसम्म त पुग्यो तर मेडल ल्याएन भन्ने चाहिँ मनमा जहिले पनि खड्किरहेको थियो कि मलाई। त्यही भएर मान्छेको त्यो अनुसारको एउटा चाहना हुँदो रहेछ। र त्यो खड्केको पनि अब भनौँ न, मैले पारा ओलम्पियनको पारा टाइकन्डो खेलाडी पलेसाले मेडल ल्याउँदाखेरि कता कता त्यसको पार्ट एउटा उसँगको सहकार्य गरेर उसलाई चाहिँ सहयोग गरेको एउटा पार्ट छ, त्यसमा पाउँदाखेरि पनि म आफूलाई गर्व ठानेको छु। त्यही भएर ओलम्पिक खेल भनेको सबैभन्दा उच्च र यो संसारभरि जहाँ गएर तपाईँलाई ओलम्पियन भनेर भन्नुहोस् कस्तो ठुलो रेस्पेक्ट पाइँदो रहेछ, त्यो रेस्पेक्ट चाहिँ पाइरहेको छु।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ। नेपाल ओलम्पियन्स एसोसिएसनले चितवनको सौरामा भोलि चौथो संस्करणको ओलम्पियन पुनर्मिलन र सम्मान कार्यक्रम आयोजना गर्दैछ र त्यो चाहिँ स्कुल टु ओलम्पिक कार्यक्रमको समापनको अवसरमा आयोजना गरेको हो र त्यसैको छेको पारेर हामी कुराकानी गरेका छौँ नेपाल ओलम्पियन्स एसोसिएसनका अध्यक्ष दीपक विष्टसँग। अहिले हामी छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु र म टेलिफोन सम्पर्कमा रहनुभएका ओलम्पियन्स एसोसिएसनका अध्यक्ष दीपकजीलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ चितवनको सौरामा भोलि आयोजना हुँदै गरेको चौथो संस्करणको ओलम्पियन्स पुनर्मिलन तथा सम्मान कार्यक्रम, जो चाहिँ स्कुल टु ओलम्पिक कार्यक्रमको समापनको अवसरमा आयोजना गरेको हो र नेपाल ओलम्पियन्स एसोसिएसनले त्यसमा त्यो खासमा मुख्य आयोजक चाहिँ बागमती प्रदेश अन्तर्गतको खेलकुद परिषद रहेको छ र नेपाल ओलम्पियन्स एसोसिएसनको सहकार्य पनि रहेको छ र ओलम्पियन एसोसिएसनकै अध्यक्ष दीपक विष्टसँग त्यसका बारेमा कुराकानी गरिरहेको छौँ हामी। विष्टजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, thank you, नमस्ते।
नमस्कार। अब तुलसी पुरीले धनकुटाबाट सोध्नु भएको छ, यो स्कुल टु ओलम्पिक कार्यक्रम चाहिँ अब सामुदायिक विद्यालयहरूमा यहाँले सञ्चालन गर्नु भएको छ कि छैन अथवा त्यहाँ चाहिँ पहुँच पुगेको छ कि छैन भनेर सोध्नु भएको छ उहाँले।
एकदमै गरेका छौँ, किनभने सुदूरपश्चिममा हामीले सामुदायिक विद्यालयको विद्यार्थीलाई पनि ल्याएर अगाडि बढाएको हो। यो चाहिँ प्रदेश खेलकुद परिषदले गर्ने हुनाले प्रदेश खेलकुद परिषदसँग हामीले एकदमै भनेका छौँ भने सामुदायिक विद्यालय र सकिन्छ भने म्याक्सिमम् विद्यालयहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ बरु डिभाइड गरेर चाहिँ ल्याउनु होला भनेर एउटा ठाउँमा चाहिँ जमघट गरेर अगाडि बढाइएको छ। हामीले गरिरहेको छौँ। हामीलाई चाहिँ हाम्रो चाहना पनि के हो भने खेलाडीहरू चाहिँ गाउँमा छन्, खेलाडीहरू एकदमै सामुदायिक स्कुलमा आएका खेल्ने खेलाडीहरू पनि सबैभन्दा बढी नेसनल प्लेयर छन् भनेपछि हामीले त्यहाँ पनि जानुपर्छ भन्ने हाम्रो मूल उद्देश्य पनि छ। हामी जहाँ सकिन्छ सामुदायिकमा बढी जाने चाहिँ ट्राई गर्छौँ।
नवीन शर्माले बखुन्डो ललितपुरबाट सोध्नु भएको छ, ओलम्पिकमा हामीभन्दा साना राष्ट्रले पनि पदक जितिसकेको अवस्था छ, तर हामी भने अझै पनि 6 दशकमा पनि मात्रै 3 जना ओलम्पियन त्यो छनौट चरण पार गरेर चाहिँ पुग्ने चाहिँ भएका छौँ, कहाँनिर चुकेका छौँ हामी भनेर सोध्नु भएको छ।
एकदमै सही क्वेसन गर्नुभएको छ उहाँलाई धन्यवाद। हामी चाहिँ उहाँले भनेको कुरा पनि सही हो। हामीभन्दा कमजोर राष्ट्र र हामीभन्दा साना राष्ट्र र हामीभन्दा इन्फ्रास्ट्रक्चरमा कमी राष्ट्रहरूले पनि मेडल ल्याएको छ र उनीहरूको प्लान छ, उनीहरूको एउटा अर्जुन दृष्टि छ कसरी मेडल ल्याउनुपर्छ र त्यो मेडलको लागि के गर्नुपर्छ, अहिले चाहिँ कसरी ल्याउनुपर्छ भन्ने छ र त्यसपछि चाहिँ दीर्घकालीनमा के गर्नुपर्छ भन्ने एउटा प्लान छ। त्यो प्लान अनुसारले हामी गयौँ भने हामीले पनि मेडल ल्याउँछौँ। हामीले नल्याउने भन्ने कुरै हुँदैन, हामीले प्रुभ गरिसकेका छौँ। तर हामीलाई एउटै कुरा के चाहिएको छ भने नेपाल सरकारले र हाम्रो देशले खेलकुदलाई प्रायोरिटीमा राख्ने र पदक कसरी जित्छ भन्ने कुराको चाहिँ छलफल र अन्तर्क्रिया चाहिँ हुनुपर्छ र पदक जित्नका लागि अलिकति लगानी चाहिँ गर्नुपर्छ है। त्यो लगानी गरेको खण्डमा अहिलेका खेलाडीलाई कसरी अगाडि खेलाउने र भविष्यका खेलाडीहरूलाई कसरी लङ टर्म प्लान गर्ने भन्ने कुराहरूको हामीले प्लान बनायौँ भने हामीले 4 वर्षपछि नै हामीले एउटा राम्रो रिजल्ट ल्याउन सक्छौँ। त्यसको लागि हामी त तयार छौँ, सरकार तयार हुनुपर्छ।
कोटेश्वर काठमाडौँबाट परमेश्वर यादवले सोध्नु भएको छ, तपाईँको कुरा सुन्दाखेरि सबै प्रदेशमा तपाईँले स्कुल टु ओलम्पिक कार्यक्रम चाहिँ चलाउनु भएछ, तर मधेस प्रदेशको नाम चाहिँ सुनिएन। मधेस प्रदेशमा यहाँले प्रोग्राम नगर्नु भएको हो कि अथवा गर्नका लागि चाहिँ प्रदेश सरकार र खेलकुद परिषदबाट चाहिँ सहकार्य नभएको भनेर सोध्नु भएको छ उहाँले।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले मध्य प्रदेशमा अहिलेसम्म प्रोग्राम गर्न सकेका छैनौँ, त्यसमा हामी एकदमै दुःखी छौँ र किनभने यसको लागि चाहिँ प्रदेश सरकार र प्रदेश खेलकुद परिषद चाहिँ एकदमै एक्टिभ भइदिनुपर्छ र किनभने हामीलाई एउटा सानो संस्था हो यो, अनि हामी चाहिँ आउन चाहन्छौँ भनेर भन्ने, तर त्यहाँको जुन प्रकारको खेलकुद परिषद छ, खेलकुद क्षेत्र छ, उहाँहरूले चाहिँ बोलाउँदै नबोलाइदिने अनि प्रोग्रामै अलिकति सहयोग नगरिदिने भनेपछि हामीलाई अलिकति गाह्रो भएको छ। तर यसपालि चाहिँ हामी आफै भएर पनि जसरी भए पनि मध्य प्रदेशमा चाहिँ आउँछौँ र मध्य प्रदेशको खेलकुद परिषदसँग पनि अब अहिले बल्ल परिषद त्यहाँ गठन भएको छ र यसपालि चाहिँ हामी मध्य प्रदेश खेलकुद परिषदसँग समन्वय गरेर जसरी भए पनि यसपालि आउँछौँ। हामीलाई पनि यो मनमा खड्किरहेको कुरा हो र हामी अवश्य नै आउनेछौँ। मध्य प्रदेशसँग हाम्रो के अरे स्कुल टु ओलम्पिक कार्यक्रम यसपालि चाहिँ जरुर हुनेछ।
र अर्को यो जस्तो अब यो अहिले चाहिँ मेरै प्रश्न हो यो दिपकजी होइन, जस्तो कि अब तपाईँहरूले यो पुनर्मिलन सम्मान कार्यक्रम त गरेको छ, सँगसँगै यो पटक चाहिँ यहाँहरूको चाहिँ यो चुनावी सभा पनि हुँदैछ भनेर पनि सुनिएको छ होइन। अब त्यो नयाँ नेतृत्व हस्तान्तरण गर्ने हो कि अथवा होइन, यो अब बल्ल चाहिँ ओलम्पियन्स एसोसिएसनलाई चलायमान बनाउनु भएको छ, यहाँको चाहिँ नेतृत्व बल्ल चलायमान भएको छ, यसलाई एउटा स्थितिमा पुर्याइसकेपछि मात्रै नेतृत्व हस्तान्तरण गर्ने भने के छ खासमा तपाईँको योजना?
यस्तो छ, यो वर्ल्ड ओलम्पियन एसोसिएसनकै नियम के छ भने एउटा सबै देशमा यसको चाहिँ एउटा सानो सङ्गठन बनाएको छ। यो पोलिटिकल रहित सङ्गठन हो, यसमा पोलिटिक्सको कुनै गन्ध हुँदै हुँदैन होइन।
यो एउटा ओलम्पियनले मात्रै भाग लिने ठाउँ हो यो। त्यही भएर यसलाई चाहिँ एकदमै विशुद्ध तरिकाले एकदमै राम्रो यो संस्था छ र यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ भन्ने नै हो होइन। समाजमा के दिनुपर्छ र समाजको लागि के गर्नुपर्छ र आफू पनि स्थापित हुनुपर्छ भन्ने एउटा मूल नारा नै ओलम्पियनको हो होइन। त्यही भएर अब यो संस्था एउटा राम्रोसँग चलिरहेछ। अवश्य नै अब हामीले 4 वर्षमा एउटा नियम, देशको नियम कानुन चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो नियम कानुन पालना गर्नुपर्ने हुनाले म खेलाडी सङ्घको अध्यक्ष 2 कार्यकाल पनि खाइसकेको हो, हजुरलाई म जानकारी गर्न चाहन्छु। र खेलाडी सङ्घमा पनि हामी कुनै दिन पनि इलेक्सन भएन र मलाई लाग्छ ओलम्पियनमा पनि यो इलेक्सन भन्ने चिज चाहिँ अब यो नियम कानुन भएको हुनाले यसलाई इलेक्सन भनिएको हो, तर पनि सर्वसम्मत नै हुन्छ। किनभने यो हामी यसमा चाहिँ चुनाव जितेर यो हाम्रो यो भन्छ नि यो राजनीति गर्ने जस्तो यो
प्रतिस्पर्धा हुँदैन त्यहाँ होइन, मित्रवत हिसाबले अगाडि बढ्ने सबै होइन।
हुँदै अनि यसलाई यो चाहिँ सबै मिलेर चलाउने चाहिँ एउटा संस्था हो। यो हरेक ओलम्पियनहरू त्यत्तिकै भ्याल्यु हुन्छ यसमा। त्यही भएर यो अब 3 वर्ष 4 वर्ष भएको हुनाले यसको चाहिँ प्रक्रिया चाहिँ एउटा हो, तर मलाई लाग्छ यसलाई सर्वसम्मत नै हुनेछ भन्ने हो। अब म बस्नुपर्छ भन्ने नै छैन, मैले चाहिँ जुन एउटा लिड गरेँ त्यसलाई चाहिँ हस्तान्तरण अर्को पिँढीले गर्नु नै पर्छ, किनभने जहिले पनि एक ठाउँमा बस्ने चाहिँ कुरा हुँदै हुँदैन।
हजुर।
अब उहाँहरूको हाम्रो ओलम्पियनहरू सबैजना हुन्छन्, के भन्नुहुन्छ उहाँको, अब सबै ओलम्पियनको के मनसाय हुन्छ त्यो अनुसारले हामी अगाडि बढ्छौँ। यसलाई चुनाव चुनाव भनेर यो चाहिँ खालि प्रक्रिया मात्रै भन्ने कुरा हो।
हजुर, हुन्छ दिपकजी, आजलाई हाम्रो कार्यक्रम समय सकिएको छ। समय दिनुभएको धन्यवाद र यहाँहरूको चाहिँ पुनर्मिलन कार्यक्रम, सम्मान कार्यक्रम र स्कुल टु ओलम्पिकको समापन कार्यक्रम भव्य रहोस्, हाम्रो शुभकामना छ।
एकदमै धेरै धेरै धन्यवाद ओलम्पियनहरूलाई, तपाईँहरूले माया गरिदिनु भएकोमा, यसरी नै माया गरिदिनु होला।
हुन्छ, हस्, धन्यवाद दिपकजी, हस्, धन्यवाद, शुभ दिन, यहाँको पनि दिन शुभ बितोस्।
शुभ दिन।
उहाँ हुनुहुन्थ्यो दीपक विष्ट, नेपाल ओलम्पियन्स एसोसिएसनका अध्यक्ष र आज हामीले ओलम्पियन एसोसिएसनले गर्न लागेको चौथो संस्करणको पुनर्मिलन कार्यक्रम र सम्मान कार्यक्रमको बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउनेछौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।